चरपट कुर्दा कुर्दा यहाँ दिमाग खराब यतिले हो यता। कुर्दा कुर्दा है हामी कहाँ।
यो बाटो आउनु पर्ने होइन, यो बाटो गोपाल सर जान्ने पल्टेर छ। अरूले त यो वन प्रकृति।
7, 6, 5, 4, 3, 2, 1.
Hey guys, good morning, welcome to my new vlog. अहिले चाहिँ हामी फाइनल्ली गाइस 7 बजी उठेका छौँ।
फर्स्ट टाइम होला यार यस्तो।
फर्स्ट टाइम हो, लङ एकदम लामो समयपछि हामी फर्स्ट टाइम 7 बजी उठेका छौँ बिहान, लिटरली 7 बजी। यति बेला मान्छे गाउँमा खाना खाएर नि भ्याउँछ होला, उस्तो पऱ्यो होइन, तर 7
घाँसको भारी ल्याएर आएर नि
गर्छन्। अनि यता चाहिँ यहाँ केक रेडी हुँदैछ। यहाँ यस्तो डिजाइनको केक छ होइन। बिहानै चाहियो अरे, 7 बजे नै चाहियो भन्नुभएको थियो कस्टमरले। सो अब 7 बजे त हुँदैन, 8 त लिटरली बज्छ भने बल गरेर भए पनि 8 बजेको टाइम लिएर अनि यो गर्दैछौँ। यता माथि देवा चौकको बुढानीलकण्ठ जाडो लास्टै छ, ठिकै छ, कटाकेटी नै छ। सब चाहिँ जान्छौँ हामी। अनि आज उता हरिकाको मम्मी पनि आउनुहुन्थ्यो, ठ्याक्कै टाइम पनि म लिन जान्थेँ अरू बेलामा, तर यही बेला हेर नि ठ्याक्कै केक पनि यही टाइम, यही टाइम कि 1 घन्टा नि यताउता होइन, यही टाइममा केक, यही टाइममा मम्मीहरू पनि आउनुपर्ने भएको। अनि अब त भ्याउन्थ्यो त्यस्तो भयो भने त। अब यता केक पनि डेलिभरी गर्नु छ, सो उहाँहरूले ट्याक्सीमा आउनु भनेर हामी चाहिँ जाँदैछौँ। यो केक कम्प्लिट भइसकेको छ, लिएर जान्छौँ अब। सो दामी छ त, बेस्ट ड्याड, बेस्ट ड्याड लेख्नु त सबैले कमेन्ट सेक्सनमा।
आज हाम्रो बिहान बिहानको काम गाइज, फर्स्ट टाइम होला हामी यति छिटो उठेको। आज हामी कहाँ छौँ? हामी यहाँबाट आएर अब हामी जान्छौँ घर। मेरो मम्मी आइसक्नु भयो बिहानै। यस कति चिसो भयो भगवान्, कति चिसो हे भगवान् नि, लास्टै चिसो रहेछ यार बिहानमा त झन् है। बेलुका भन्दा पनि मैले चाहिँ ग्लोभ्स पनि लगाएन, मेरो हात काट्छ हेर्नु न, केटा मान्छे जस्तै बाखा गाइदिए।
गाइस कोसेली आयो, कोसेली के आएको आयो, कोसेली खै के कोसेली आयो? आमा लसुन त मा कसम, लसुन त आयो, मासु कहिले ल्याउने हो त अनि हामीले?
अमिलो नि रहेछ।
ओहो लसुन त घरकै हो कि किनेको हो?
किनेर नि बिचरा।
किनेको?
किनेर राखिदिनु भएको थियो कि।
कति सस्तो पर्छ उता?
उता सस्तो पर्छ कि केजीको 100 रुपियाँ केजी पाउँछ कि।
ए पिँडालु।
यहाँ पाउँछ।
पिँडालु खुर्केर काट यत्तिकै बोक्राले। ओ my God, घरमा केही छ कि छैन? गर्दा आवाज आउने होला नि फेरि घर पनि, फेरि सामान नहुँदा आउँछ त। अर्काको सम्पत्तिको नाममा यही हो।
के?
त्यो सिमी ल हेर कति खाने सिमी ल त जा। ए तरकारी पसल पो भयो यार। आमा अहिले साँच्चै उताको आमा भन्दा त धेरै त यहीँ छ त अनि।
नभन न बिचरा। हाम्रोतिर कालो प्लास्टिक चल्छ नि, कालो प्लास्टिक चाहिँ बिहान गर्दा होइन,
हाम्रोतिर कहाँ घर जे किन्न जाँदा पनि कालै।
कालो प्लास्टिकै हो क्या।
तर कस्तो नराम्रो देख्ने के?
अघि तर है पहिला कालै कालो यस्तो कलर आउँदा त ओहो भन्ने हुन्थ्यो नि सुरुमा, पछि बिहान गरेपछि चाहिँ
सुरुमा त त्यसमा के हो, अचार हो त्यो?
सबै अचार।
सब अचार हो?
8 केजी मुला किनेर
ओहो आ त घाम त ल।
के गर्न भनेर सोधाउन लगाएको यही रहेछ। तोरी ल्याउने रहेछ, तोरी ल्याउने रहेछ।
सिन्की होला, तोरी, मम्मीको आँटो होइन क्या, के को आँटो हो
उही मम्मीको आँटो।
फोहोर फालले गइसकेछ, फोहोर कति सफा गरेको के त्यहाँ
त्यो?
अँ, भर्खर भर्खर।
अघि त हामी आउँदा थियो सिटी बजाउँदै आउँथ्यो।
होइन कि, कति सफा गरेर बढालेरै हाल्दा रहेछ के।
बढाएर त हाल्छ क्या, त्यत्तिकै हाल्छ त त्यत्रो डो।
के अरे
सो गाइज आइपुग्यो डेलिभरीबाट पनि, अनि अहिले चाहिँ कफी खाँदैछु। अनि बेलुका अब दिउँसोको केकहरू छ होइन, सो त्यसको लागि रेडी गर्नुपर्ने छ, पहिला कफी खाउँ। सो गाइज अहिले चाहिँ खानासाना खाइयो होइन, अब चाहिँ यता केक रेडी गर्नु पऱ्यो, त्यसपछि लिएर जानु पऱ्यो होइन। खाना धेरै खाइएछ क्या, पेट टन्टर भयो।
पनि रेडी भयो गाइस होइन। अब चाहिँ लिएर जान्छौँ। यो मोडलको हो होइन, खोलै खोला सर जान्छौँ अनि दिएर आउँछौँ यो पहिला।
गाई हेर्नुहोस् स्कुटर कस्तो दामी छ नि, के यस्तो खतरा छ, सिट हालेको कि नयाँ रेजेटारको यामाहा रेडिकेटर 125।
फाइनली डेलिभरी आएको कि हामी। यो बाटो आउनु पर्ने होइन, यो बाटो गोपाल सर जान्ने पल्टेर छ। अरूले त यो फोन प्रकृति स्कुलको गेटमा उभिएर फोन गर्नुहुन्थ्यो क्या जसलाई पनि। आज त जान्ने पल्टेर अलिकति भित्र भने त उतातिरको साइड यो साइड आउनु पर्ने। यो हो कि गेट चाहिँ खासमा यो स्कुलको गेट चाहिँ यो भयो। हामी चाहिँ यहाँबाट होइन यसरी यहाँबाट जाऊँ, यहाँबाट भित्र गएको थियौँ कि यहाँबाट त्यहाँबाट भित्र गएको थियौँ कि वास्तवमा भने नि लास्टमा होइन रहेछ। मलाई त थाहा छैन तर यता भने उता आउँदा त कति लामो थियो नि है बाटो, उता त नजिक लाग्यो। अहिले चाहिँ नजिक नजिक लाग्न थाल्यो नि, पहिला लास्टै टाढा लाग्थ्यो कि मलाई। एउटा यताबाट उ त्यहाँबाट तल झरिसकेपछि अनि सबै यो बाटो आउने अनि थाहै हुँदैन क्या। अनि चिया पसल छ कस्तो राम्रो हेर।
चाहिँ कफी बनाएर खान लागेको छु होइन। डेलिभरी त कम्प्लिट भइसकेको छ। अनि हरिकाहरू मम्मीहरू सबै उतातिर, हरिकाको मम्मी हरिका सबै उता रुममा बसेर गफ गर्दै बस्नु भएको छ। कोही सुतेका छन्, कोही घरे छन्, बाबु नानीहरू पनि आफ्नो, भाइ बुहारी पनि आफ्नो होइन। भाइ पनि गाउँमै गएको थियो, सँगै आएको, अनि बुहारी पनि आइछिन् अनि बसिरहेको छन्। म चाहिँ यो कफी बनाएर खान लागेको छु यो होइन। अब रातिको एक दुईवटा मात्र बाँकी छ, बाँकी छैन। अनि नर्मल डिजाइनमा छ त्यही जिप्सीवालामा। अनि के एउटा के कति फरक देखाउनु भनेर देखाएको छैन मैले। सो बेकरीको थाहा छ, मैले भ्लग बनाएको छैन आज। सो यही नै हो। अनि गाइज अहिले चाहिँ केक कम्प्लिट गरेर यतिको बसिरहेको थियौँ होइन। भर्खर एउटा केक अर्डर आयो इमर्जेन्सीको लागि। सो त्यो केक गर्नतिर लाग्छ नि, त्यो कन्स्ट्रक्सन साइडतिरको मान्छेको लागि रहेछ। सो बिल्डिङको प्रिन्ट युज गर्न लागेको छु। यो प्रिन्ट चाहिँ किन इडेबल किन युज गरेको छैन, यो किन युज गरिरहेको छु भने चाहिँ यसले अलिकति क्ल्यारिटी अलिकति दिन्छ कि राम्रो, त्यसले भन्दा है डिजाइनको लागि चाहिँ। इफ सबै खाने नै हो भने त इडेबल गर्दा पनि केही फरक परेन होइन, नत्र त यही नै बेस्ट हुन्छ है मेरो हिसाबले। सो त्यही हो। अब यो कट गरिदिन्छु अनि केक बनाउँछौँ, लिएर जान्छौँ। गाइज फाइनली केक कम्प्लिट हुँदैछ होइन, अब भर्खर लिएर जानुपर्ने केक। सो यता हरिकाले प्यासेज लेखेर कट गर्दैछिन् र केक छ, म देखाउँछु म्यासेज फुल भइसकेपछि होइन। अनि यो केक चाहिँ हामी लिएर जान्छौँ यता कपन चुनिखेल साइडपट्टि हो, पहिला पनि एकचोटि गएको छौँ। अनि त्यहाँनिर यो दिएर आउँछौँ। जाडो लास्टै छ, काम पनि अलिक कम भयो, त्यही भएर पनि जाडो अलिकति फिल भएको कि बढी जस्तो लागिरहेको छ मलाई। हो कि होइन थाहा छैन, जाडो भयो नि गर्मी भयो नि पैसा त पाउनु पऱ्यो नि। पैसा नकमाइ हुन्छ, पैसा कोसँग छ, कोसँग छ पैसा। सो गाइज यही नै हो केक चाहिँ होइन, सिम्पल छ तर राम्रो छ।
पछाडि त कति नराम्रो देखियो त,
सो
पछाडि त कति नराम्रो देखियो त नि।
ठिक छ, राम्रो देखिरहेको छ, के भएको छ फ्रेस भएर अलिकति उ भएको हो, नत्र केही छैन। ठिक छ, अब यो केक चाहिँ हामी लिएर जान्छौँ। खै चटपट लिएर आइदिन्थ्यो कि खाएर जाऊँ भनेको, कतिखेर आउँछन् नि। हेत्तेरिका कुर्दा कुर्दा हैरान भयो नि त। चटपट कुर्दा कुर्दा यहाँ दिमाग खराब यतिले हो यता कुर्दा कुर्दा है। हामी कहाँ कहाँ जानुपर्ने मान्छे, उनीहरूले चटपट ल्याइदिएर। सो गाइस हामी चटपट खान्छौँ। ये भी काम मैं ही करूँ क्या, सब काम मै गर्ने। थालमा चटपट, थालमा हालेर चटपट भने यही त होला नि होइन, यसरी त हो जस्तो लाग्छ मलाई त। ल म्याम साहब लाउनुहोस्, हजुरलाई खाजा ल्याइदिएको छु मैले।
Thank you so
खम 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 खम।
तेरिका यो मोजा जाँठो के गर्ला रे मोजाले यार, चिसै थाम्दैन।
कहाँ हुनु नि, चप्पलहरू लाउनु न।
भुइँ त यस्तो छ नि।
चप्पल र म चप्पल लाएर बस्छु त, अनि चप्पलहरू छ त त्यतिर।
के ल्याउँ कति हो त नि
50को लास्टै धेरै दिने कि
लास्टै धेरै दिने कि यार, त्यही टेन्सन लाग्छ है मलाई त कहिले कहिले त। हेरौँ यहाँ यत्रो छ यो 50 को भने एउटा थालभरि छ। खै चम्चा
यस्तरी हेर्नु न, एक थालै छ त।
हो नि सर्लक्कै।
आमा
अब खान्छौँ हामी गम पारेर यसरी होइन। हामी चाहिँ हेरेको हेरे।
त्यसमा टेक्नु नि त, चिसो पछि जानु। बाबु थोरै खाना आइज।
अघि मैले पुरानो दाना खाएको, फेरि नखाएको भए खाइदिन्थेँ।
खाजा खानु पर्दैन।
नखाने कि खाजा यार, पैसा छैन, कति खर्च गर्नु पऱ्यो भने।
ओहो सम्झिने त तिमी ल्याएको।
जहाँ छ यस्तो पैसा 300-400 त म त चियामा हुँदैन थियो। होइन प्याक भइसकेको छ यी। अब चाहिँ हामी लाग्छौँ डेलिभरी। उनीहरू बस्छन् आनन्दले।
लास्ट डेलिभरी ठ्याक्कै सक्यो। अब 7 बज्न लाग्यो। अब हामी जान्छौँ, चिया खान्छौँ। तिम्रो हस्पिटल पनि जाने भने होइन? हस्पिटल गोपालको यतैबाट जाऊँ। हस्पिटल पनि जानु छ त्यहाँ खुट्टा देखाउनलाई एकचोटि। फेरि अलिक सन्चो त लाग्यो कि, तर फेरि अब 5 दिनपछि आउनु भने अनि फेरि अहिले नै छोड्ने कुरा त भएन नि त, फेरि गएर फेरि ल्याउनु पर्यो। म आफै आएको नि बिर्सिरहेको छु कि, मैले पहिला आएको बिर्स्यो कि आजभोलि मेरो दिमागै कहाँ के भएको थाहा छैन होइन। तर खै के भएको, म आफै आएको ठाउँ त बिर्से बिर्से गर्छु कि, अनि आइसकेपछि बेला ए अँ भन्ने हुन्छ कि मलाई चाहिँ आजभोलि खै के भएको, के भएको हो खै, के भएको हो खै। बल्ल चाहिँ बल्ल आइपुग्यौँ कि हामी। ए बाला यो कहाँ रे बाला चोक यहाँ कहाँ आएको रे हामी? बाला बल्ल आइसक्यौँ हामी। बल्ल आयो कि मलाई त यतैतिर जस्तो लाग्यो, तर होइन माथितिर रहेछ। यति भन्दै मैले चाहिँ यो भ्लगलाई यहीँ टुङ्गाएँ। मेरो तर्फबाट चाहिँ आजको लागि चाहिँ आजको दिनलाई चाहिँ मैले सकाइदिएँ है। Bye bye, good night. अब बाँकीको कुराहरू चाहिँ गोपाल सरले गरिसिन्छ। म जे नि बोलिदिन्छु, कहिले गर्नुहुन्छ गर्छन्, गरिसिन्छ। म गोपाललाई हेपेर म जे पनि बोलिदिरहेको हुन्छु, तर त्यसरी मनबाट हेपेर चाहिँ होइन। म रेस्पेक्ट गर्छु मैले गोपाललाई, तर म जिस्केर खै मुखबाट चाहिँ त्यस्तो त्यस्तो आउँछ कि मलाई फेरि त्यस्तो हेपेर पनि होइन नि भन्दै।
सो अहिले चाहिँ आइपुग्यौँ रुममा पनि, भर्खर खाना खाएर बसियो होइन। अब चाहिँ एडिटिङतिर लागिरहेको छु। हरिकाले यता केक जोड्दैछिन्, भोलि बिहानको होइन भोलिको केकहरू के कस्तो छ जोड्दैछिन्।
अब कुन बेला?
त्यही नै हो। अब लङ टर्म पछि चाहिँ यो बन केक एउटा हाम्रो यहीँ नजिकको दिदीको अर्डर छ, त्यो जोडेर आएछिन्। भोलि बिहान 9:30 बजे आइपुग्नुहुन्छ लिनलाई। सो त्यही भएर अनि त्यही नै हो। अब चाहिँ एडिटिङतिर लाग्छु। आजको स्पेसल भन्ने कुरो खासै पनि केही पनि छैन, त्यही हो। अलिअलि केकहरू डेलिभरी गरियो, बसियो, घाम तापियो, रेस्ट गरियो, चिल गरियो, खासै अर्डर पनि थिएन। त्यही नै हो। अब चाहिँ एडिटिङ गर्छु अनि सेलमा लगाएर छोडिदिन्छु। भोलि बिहान 8 बजेको। नै यो भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यति बेलासम्म बाई, गुड नाइट।